Namaste and welcome to a new episode of Elevate with Pranisha, the show that takes you on an extraordinary journey of inspiration and success. Today we have a special guest who embodies the true spirit of achievement. Get ready to be elevated by the amazing Prathana Saakha. The will to win, the desire to succeed, the urge to reach your full potential. These are the keys that will unlock the door to personal excellence. With this as our guiding light, we will unlock the secrets of Prathana's entrepreneurial journey. From her early days as a student entrepreneur to her role as a co-founder and chief business development officer, Prathana has defied the odds and believed in her passion for innovation, unwavering determination, and commitment to empower others, making her a true boss lady. So get your snacks ready and join us in the new episode of The Elevate. Hi Prathana ji, welcome to The Elevate. It's a pleasure to have you here.
Thank you, Manisha.
Okay, so अहिले केमा व्यस्त हुनुहुन्छ अहिले? What are you currently working on?
There are a couple of things that I'm working on right now. म एउटा चाहिँ नि अब मेरो मेन बिजनेस बिआइसी टेक्नोलोजी टिग भइहाल्यो। त्योभन्दा बाहेक चाहिँ नि NYEF, Nepalese Young Entrepreneurs Forum Kathmandu च्याप्टरमा पनि एज भाइस प्रेसिडेन्ट गरिरहेको छु र त्यसको साथसाथै नास IT भनेर Nepal Association for IT and Software Companies भनेर छ होइन, सो त्यसमा पनि एक्टिभली एज एक्जिक्युटिभ मेम्बर काम गर्ने रहेको छु।
Okay, so yeah, मैले चाहिँ अब हजुरलाई I've been seeing you in a lot of interviews these days, होइन? कसरी टाइम चाहिँ कसरी भ्याउनुहुन्छ हजुरले? You are involved in so many things at the same time, you are so actively present there in the media, होइन? त्यो ब्यालेन्स चाहिँ कसरी गर्नुहुन्छ?
ब्यालेन्स त अब प्रायोरिटाइज गर्ने हो होइन। अब सबैजनासँग त 24 आवर्स नै हुन्छ। सो त्यो 25 आवर्समा पनि अब कसरी केलाई अब प्रायोरिटी दिने हो भन्ने कुरा हो। अब डिफ्रेन्ट टाइममा डिफ्रेन्ट कुरा प्रायोरिटी हुनसक्छ। अब त्यही त it's quite difficult भनौँ न मलाई, मेरो लागि पनि अब एक्जस्टिङ हुन जान्छ। विकेन्ड्सहरूमा पनि घर बस्नु पाइँदैन। सो त्यो कम्प्रोमाइजहरू चाहिँ गरिराख्नुपर्छ, बट स्टिल अब इन्जोय गरिरहेको छु यो प्रोसेस। अब यदि एकदमै अब इन्जोय नगरेको, यदि मलाई मन नलागेको कुरा गरिरहेको भएदेखि एकदम छिटो नै एक्जस्टेड हुन्थ्यो होला, तर त्यस्तो चाहिँ भइरहेको छैन। So I'm enjoying the process भनौँ न।
एक्ज्याक्टली, त्यो आफ्नो प्यासनलाई फलो गरिसकेपछि जुन त्यो रमाइलो हुन्छ नि, त्यसले चाहिँ सबै थकानहरूलाई मेटाइदिन्छ जस्तो लाग्छ कि एउटा आफ्नो प्यासन के छ होइन, त्यसमै लागि परिसकेपछि।
त्यही त।
अनि सो या हजुरको थुप्रै कुराहरू सुनेको छु मैले होइन, हाम्रो हेलमेट्स नेपालदेखि लिएर टेकदेखि लिएर सबै कुरामा हजुरले कस्तो मजाले व्याख्या गर्नुभएको छ अरू इन्टरभ्युजहरूमा पनि। बट टुडे चाहिँ I want to know about you, कसरी चाहिँ हजुरले यो सबै कुराहरू यति आनन्दले म्यानेज गरिरहनु भएको छ, यसको बारेमा चाहिँ हामी छलफल गर्छौँ। So let's dive back into the very beginning of your corporate journey होइन। So as far as I know, हजुरले चाहिँ यो एन्टरप्रेनरसिप चाहिँ you started it when you were a student है। सो एकचोटि हजुरको एकाडेमिक्सको थोरै ब्याकग्राउन्डहरू एक्सप्लेन गरिदिनु न हाम्रो भ्युवर्सहरूलाई।
ओके, सो मैले ब्याचलर्स चाहिँ बिबिए गरेको केसिएमबाट, काठमाडौँ कलेज अफ म्यानेजमेन्टबाट। त्यसमा पनि मार्केटिङमा मेजर गरेको। त्यसपछि एकाडेमिकली मैले लगत्तै मास्टर्स जोइन गरेँ, त्यो पनि तर सोसियोलोजीको अन्डरमा जेन्डर स्टडिज भनेर सब्जेक्ट थियो। मलाई चाहिँ एकदम जेन्डरको पर्सपेक्टिभबाट बुझ्न मन थियो होइन। सो त्यो पर्स्यु गर्नलाई चाहिँ सोसियोलोजी चाहिँ जोइन गरेँ मास्टर्समा। सो एकाडेमिकली चाहिँ म त्यसरी आएको हो। अब यही कामको बिचबिचमा नै, काममा अल्झेर नै मेरो चाहिँ अब मास्टर्समा त कम्प्लिट गर्नलाई त थेसिस बुझाउनु पर्ने हुन्छ। सो it took me के भने अब अलमोस्ट 5 इयर्स के त्यो थेसिस लेख्नलाई। सो त्यहाँ गएर अब प्रायोरिटी अघि भने जस्तै मेबी अब त्यो मेरो लागि प्रायोरिटी थिएन, मेरो लागि पढ्ने त्यो प्रायोरिटी थियो, तर थेसिस मास्टर कम्प्लिट गरेर कतै गर्नुपर्छ भन्ने प्रायोरिटी नभएर अब it took me some time। त्यही हो एकाडेमिकली चाहिँ।
ओके, सो यो ब्याचलर्स चाहिँ हजुरले केसिएमबाट गरेको भन्नुभयो है। सो केसिएममा पनि मैले हजुरको थोरै ब्याकग्राउन्ड चेक गरेको थिएँ होइन, लिङ्कडिनहरूबाट पनि, and then I saw you actively being present there त्यहाँको क्लब्सहरूमा पनि होइन। So how was the experience? कसरी त्यहाँ क्लब्सहरूमा इन्क्लुड हुनुभयो होइन, अनि त्यसपछि how was your journey?
So म पहिला स्कुलदेखि नै स्टार्ट गर्छु म त्यो कुरा चाहिँ होइन। स्कुलमा चाहिँ एकदम धेरै नबोल्ने हुन्छ नि, सकेसम्म अगाडि आउनु नपरे हुन्थ्यो भन्ने टाइपको स्टुडेन्ट थिएँ। अनि त्यसपछि अराउन्ड क्लास 10, 9, 10मा पुगेर चाहिँ प्रेजेन्टेसनहरू दिनै पर्थ्यो कि स्कुलमा। सो त्यतिखेर चाहिँ ल ए प्रेजेन्टेसन दिँदाखेरि अलिकति आफ्नो जुन क्रिएटिभिटी युज गर्नु पाइन्थ्यो, त्यो चाहिँ नि अनि अप्रिसिएट हुँदाखेरि एकदम रमाइलो लाग्न थाल्यो क्या आफूलाई। अनि ए ल ठिकै छ, म चाहिँ नि अगाडि आए पनि त्यस्तो आफूले सोचेको जस्तो नराम्रो चाहिँ छैन ल, त्यस्तो बेइज्जती नै छैन ल भन्ने जस्तो भयो। अनि त्यसपछि प्लस टूमा हुँदाखेरि पनि अलिकति अब नयाँ कलेजहरू भइरहेको हुन्छ, सो पछाडि नै बसिरहेको थिएँ। तर सेकेन्ड इयर भनौँ, 12मा जाँदाखेरि चाहिँ अनि क्लास बिडलको लागि हाम्रो चुनाव हुन्थ्यो क्या। सो त्यो इलेक्सनमा चाहिँ उठेर गर्दाखेरि जित्यो होइन। अनि बिस्तारै बिस्तारै त्यो टेस्ट अफ सक्सेस भनौँ न एक हिसाबले। सो त्यो पाइसकेपछि चाहिँ नि ल अब ब्याचलर्समा नयाँ कलेज छ, सबैजना उ गरिरहेको छ, सबैजना एक्साइटेड छ, अब I need to stand out भन्ने जस्तो अलिकति चाहिँ फिलिङ भइरहेको थियो होइन। अनि त्यसपछि फर्स्ट इयरमा चाहिँ नि अब एक्टिभली इङ्गेज हुँदाखेरि करियर क्लब, हामी डिफ्रेन्ट क्लबहरू हुन्थ्यो केसिएममा, त्यो मध्ये करियर क्लबको चाहिँ नि अब एक्जिक्युटिभ कमिटीमा बस्ने मौका पाएँ। अनि I saw how it works होइन, कलेजको क्लबहरूमा इङ्गेज हुँदाखेरि स्टुडेन्टहरूले कसरी बेनिफिट लिइरहेको छ, त्यो क्लबले कसरी कन्ट्रिब्युट गर्न सकिरहेको छ, त्यो सबै देख्दाखेरि चाहिँ नि ए यदि म त्यहाँ प्रेसिडेन्ट हुन भएँ भनेदेखि म चाहिँ यो यो कुराहरू गर्थेँ होला भनेर त्यसरी सोच्थेँ क्या। अनि त्यसपछि म काउन्सिलमा पनि इन्भल्भ भएँ। काउन्सिलको डिफ्रेन्ट एक्टिभिटिजहरू हुन्थ्यो, जस्तै आइसिएमसी अनि एनएमएस भनेर हुन्थ्यो होइन। सो यस्तो यस्तोमा इङ्गेज भइसकेपछि अनि बिस्तारै थर्ड इयरमा पुग्दाखेरिसम्म चाहिँ नि अनि क्लबमा करियर क्लबकै प्रेसिडेन्टसम्म पनि भएँ होइन। अनि त्यसपछि चाहिँ मैले जे एक्टिभिटीहरू सोचेको थिएँ फर्स्ट सेकेन्ड इयरमा हुँदाखेरि, त्यो चाहिँ मैले एक्जिक्युट गर्ने मौका पनि पाएँ। र यसरी नै क्लबमा हुँदाखेरि चाहिँ के भयो भने पढाइ अलिकति छुट्टिने जस्तो चाहिँ हुन्छ होइन, बट कुनै पनि इन्टरभ्यू अथवा कुनै पनि यो उसमा जाँदाखेरि चाहिँ नि, इन्टरभ्यू इन the sense कि जबको इन्टरभ्यूमा जाँदा अथवा आफूलाई प्रोफेसनली च्यालेन्ज गर्दाखेरि कसैले पनि तिम्रो कति मार्क्स आएको थियो भनेर सोध्दैन रहेछ क्या। जसले पनि के छ एक्सपिरियन्स भनेर सोध्दो रहेछ। र त्यो एक्सपिरियन्स अर्न गर्नुको लागि कलेज लेभलदेखि नै त्यो क्लबहरूमा इङ्गेजदेखि हुनेदेखि लिएर इभेन्ट्सहरूमा इङ्गेज हुने, त्यो कुराले चाहिँ it plays a big role रहेछ होइन। अनि लकिली त्यही लाइनमा गएँ म। सो that कलेजको चाहिँ नि, कलेजले त्यो इङ्गेजमेन्टले गर्दाखेरि I am who I am right now जस्तो लाग्छ।
Okay, interesting to know about that. So yeah, केसिएममा मैले पनि देखिरहेको छु होइन, there are a lot of activities going around होइन, जसले गर्दाखेरि चाहिँ एउटा स्टुडेन्टलाई आफ्नो लिमिट्सहरू के हो भन्ने कुरा थाहा पाउँछ, आफ्नो लिमिट्सहरू पुस गर्न हेल्प गर्छ होइन। अनि त्यसपछि once we learn how to multitask, हामीले जुन कलेजमा यस्तो क्लब्सहरूबाट एक्टिभिटिजमा इन्भल्भ भएर and then at the same time एजुकेसनलाई पनि एउटा मल्टिटास्किङ केपेबिलिटी बढाइदिन्छ जस्तो लाग्छ होइन, and which is a great asset to take away हाम्रो कर्पोरेट लाइफमा होइन, पछि गएर वेयरएभर we go. So त्यसले गर्दाखेरि चाहिँ I think it was a biggest turning point in your life as well होइन। अनि त्यसपछि you moved on, you started Helmets Nepal त्यहाँबाट होइन। So how was the experience? Like, you were a full time student होइन, you were full time student, अनि हेलमेट्स नेपालको आइडिया चाहिँ कहाँबाट थियो अनि how was it?
A okay, helmets नेपालभन्दा अगाडि पनि मैले चाहिँ युएनमा इङ्गेज थिएँ म होइन। सो त्यहाँ चाहिँ नि हाम्रो चाहिँ college, it was I think up to 11:30 हो कि कस्तो त्यतिखेर, जस्ट not त्यो 12thसम्म चाहिँ जाँदैन थियो होइन। अनि युएनमा आफ्टर this earthquake होइन, मैले चाहिँ एज नेसनल कन्सल्टेन्ट काम गरेँ। सो त्यतिखेर चाहिँ नि कलेज सकिने बित्तिकै उता जान्थेँ। अनि त्यहाँबाट अलिअलि सेभिङ्सहरू भएको थियो क्या। I worked for almost 6 months. अनि त्यसपछि त्यो सेभिङ्सबाट चाहिँ अब म पढिरहेको छु बिजनेस होइन, अब म गरिरहेको छु, यस्तो मोनोटोनस काम जस्तो पनि भइरहेको थियो। सो ल बिजनेस स्टार्ट गर्नलाई I have some amount होइन, सो म चाहिँ why not invest somewhere or हुन्छ नि, एउटा एक्सपिरियन्सको लागि मात्र भए पनि गरौँ भन्न। अनि हामीलाई केसिएममा एकजना सरले भन्नुभएको थियो, यङ हुन्छ नि, यङ हुँदाखेरि चाहिँ नि it's the best time to make a fool out of yourself भनेर भन्नुभएको थियो कि। अनि त्यही भएर त्यो कुरालाई नै सोचेर अनि ल के गरौँ भनेर अनि we started out with coffee फर्स्टमा। तर कफी त अब खाएरै सक्यो त्यो, हामी केही प्रोग्रेसै गर्न सकेन, because हामीलाई केही नलेज नै थिएन होइन त्यसको बारेमा। र सिक्दै जाँदाखेरि पनि धेरै नै टाइम लाग्ने जस्तो देखियो। त्यही भएर चाहिँ अनि हेलमेट्सको चाहिँ नि अब मेरो त्यतिखेरको को फाउन्डरको आइडिया थियो त्यो चाहिँ नि, र मेरो एक्सपर्टिज त के भन्ने त्यो बच्चा बेलामा, तर जस्ट मेरो साइड ऊ चाहिँ नि मेरो बेस्ट पार्ट चाहिँ नि म्यानेजमेन्ट, अनि त्यसपछि यो ह्युमन रिसोर्स, मार्केटिङ, सो त्यो साइडमा चाहिँ I was good होइन। सो त्यही भएर चाहिँ नि ल let's see if this works भनेर चाहिँ गर्दै गयौँ, गर्दै गयौँ। र त्यतिखेर रिसर्च गर्दाखेरि पनि कलेजकै स्टुडेन्टहरूलाई रिसर्च गर्दाखेरि "Would you buy helmets online?" भनेर भन्दाखेरि अह कसैले पनि हुन्छ भनेर भनेन, होइन? सो अलिकति स्केप्टिकल हुँदै तै पनि हामी we tried. अनि त्यही भएर पनि हामीले हेलमेट्स नेपालको चाहिँ नि यो ऊ नै खोल्नु परेको थियो कि, सो सोरुम नै खोल्यौँ, न कि जस्ट अनलाइन मात्र। र तै पनि अनलाइन वाज हेलमेट्स नेपालकै अनलाइन पनि राम्रै गरिरहेको थियो। सो अल ओभर नेपाल नै हामी डेलिभर गरिरहेको थियौँ, होइन? सो त्यसरी चाहिँ नि हेलमेट्स नेपाल त्यसरी आएको हो अगाडि चाहिँ।
या, मलाई अर्को एउटा कुरा नै बुझ्न मन लागेको चाहिँ, since you are really young, होइन, हजुरले सोरुमै खोल्नुभयो भनेर भन्नुभयो, होइन? सो सोरुम खोल्नको लागि डेफिनेटली ह्युज टिम पनि रिक्वायरमेन्ट हुन्छ, होइन? सो हजुर अलरेडी यङ हुँदाहुँदै पनि how challenging was it to motivate the staff? कसरी एउटा टिममा चाहिँ उनीहरूलाई मोटिभेट गरेर राख्न केही च्यालेन्जेस फेस गर्नुभयो कि भएन?
टिममा मोटिभेट भन्दा पनि टिममा अनबोर्ड गर्नुको लागि नै that was a challenge, होइन? सो फर्स्टमा हामीले चाहिँ नि हाम्रै भाइ बहिनीहरूलाई नै राख्यौँ, होइन? तर त्यो भनेको because हामी उनीहरूभन्दा ठुलो थियो, उनीहरूले सुन्छ हाम्रो कुरा भन्ने थियो नि त। अनि उनीहरूलाई राख्यौँ, तर फेरि अब उनीहरूको प्रेसर चाहिँ फ्यामिलीबाटै आउनु थाल्यो कि, ए, तिम्रो भाइलाई किन यति टाइमसम्म राखेको त्यहाँ भन्ने, because अब स्टार्टअपमा त जतिखेरसम्म बस्नुपर्ने हुन्छ, अनि किन राखेको, किन यस्तो गरेको भनेर अब फ्यामिलीमै त्यस्तो कुरा आइसकेपछि ल ठिक छ, अरू नै कोही हायर गरौँ भनेर थियो। अनि त्यसपछि हामीले हामीभन्दा अलिकति एजेड मान्छेलाई राख्न ट्राई गऱ्यौँ, होइन? अनि त्यो चाहिँ नि अब कस्तो भनेदेखि आफू ऊभन्दा धेरै सानो छ, होइन, तर हामीले कन्ट्रोल अथवा भनौँ न म्यानेज गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ नि क्वेसनहरू थियो। बट सोचेको जस्तो डिफिकल्ट चाहिँ नहुने रहेछ भनेर रियलाइज गऱ्यौँ। अनि त्यसपछि चाहिँ नि हामीले अब ओपन कल गर्दाखेरि पनि फर्स्टमा कुनै पनि स्टार्टअपहरूले चाहिँ नि अब ह्युमन रिसोर्सलाई एज अ च्यालेन्ज किन पनि देख्छौँ भनेदेखि हामी आफै क्लियर हुँदैन क्या what we want out of them भनेर। सो त्यो क्ल्यारिटी एक लेभलको भइसकेपछि चाहिँ नि हामीले ए हाम्रो this is our goal, यहाँ पुग्नु छ यति टाइममा र त्यसको लागि यो यो एक्टिभिटीहरू इम्पोर्टेन्ट छ, यो एक्टिभिटी चाहिँ यो मान्छेले यसरी पर्फर्म गर्नुपर्छ है भनेर त्यो क्ल्यारिटी भइसकेपछि चाहिँ नि त्यो मान्छेलाई मोटिभेट गर्ने तरिका अब हुन्छ नि एउटा पोजिटिभ वेमा ओर नेगेटिभ वेमा कसरी हुन्छ, negative way in the sense कि पनिसमेन्ट दिएर हुन्छ कि अथवा रिवार्ड गरेर हुन्छ, होइन? सो त्यसरी चाहिँ नि डिफ्रेन्ट वेबाट मोटिभेट गर्न सकिन्छ। सो एचआर अहिलेको लागि पनि it's still a challenge, because त्यो बेलाको च्यालेन्ज वाज हामी यङ थियौँ र जो पनि टिम मेम्बर हुनुहुन्थ्यो, either they were very young भनेको they had no experience at all, होइन, अर उहाँहरू अलिक एजेड हुनुहुन्थ्यो, जुन चाहिँ हामीलाई अलिकति ट्याकल गर्न गाह्रो हुन्छ कि भन्ने टाइपको थियो। तर अहिलेको सिचुएसनमा चाहिँ it's completely different. अहिले चाहिँ it's more about हुन्छ नि मान्छेहरू अभाइलेबल छ कि छैन मार्केटमा भन्ने त्यस्तो चाहिँ छ।
सो मार्केटमा मान्छे अभाइलेबल छ कि छैन त? So we see a lot of youth going abroad, होइन? सो अहिले म्याक्सिमम् मान्छेहरूको ब्रेन ड्रेन भइरहेको छ, होइन? सो त्यसले गर्दाखेरि अहिले एज एन अन्टरप्रेन्योर, होइन, मान्छे पाउन कतिको गाह्रो छ? एउटा दक्ष जनशक्ति भनौँ न, त्यो पाउन कतिको च्यालेन्जिङ छ अहिले?
अहिले डिफ्रेन्ट लेभलहरूमै गाह्रो छ क्या। अब जस्तै हामीले बेसिक पोजिसन कुनै खोल्यो भनेदेखि, एउटा भनौँ न इन्टर्नकै पोजिसन खोल्यो भने पनि अहिलेको कलेजहरूले चाहिँ नि उहाँलाई सर्टन टाइमसम्म चाहिँ नि तपाईँ कलेजमा बस्नुपर्छ र इफ यो के भन्छ पेड इन्टर्न हो भने मात्र लिने भन्ने छ, होइन? त्यो इन्टर्न भएर एक्सपिरियन्स गेन गर्ने भन्ने कन्सेप्ट नै अहिले अलमोस्ट छैन, जब कि that work really good for us, होइन? हामीलाई केसीमा हुँदाखेरि कतिजना साथीहरू इन्टर्न गर्नुहुन्थ्यो र त्यहाँबाट धेरै कुरा सिकिन्थ्यो कि उहाँहरूले। सो त्यही भएर चाहिँ नि त्यो एउटा इन्टर्नको लेभलमा भयो। त्यसपछि अलिकति फर्स्ट बेसिक पोजिसन्सहरूमा चाहिँ नि अब उहाँले यति धेरै खर्च गरेर पढ्नु भएको हुन्छ, होइन? मैले यति मात्र काम गर्ने, लाइक फर्स्ट मन्थमा त अब बिलो 20-25 नै हुन्छ, जस्ट यति मात्रले त मलाई त पुग्दो पुग्दैन भन्ने जस्तो हुन्छ। अनि त्यसपछिबाट अब अर्कोमा अलि हायर पोजिसनमा ऊ हो भनेदेखि चाहिँ नि उहाँले अब ल IT टेकमा चाहिँ प्रायः जस्तो त्यस्तो हुन्छ कि बरु म फ्रिलान्सिङ गरौँला अथवा भनौँ न एउटा बाहिरको कम्पनीले उहाँलाई यहाँको भन्दा 10x बढी दिइरहेको हुन्छ, होइन, अफर गरिरहेको हुन्छ भनौँ न। सो त्यसरी चाहिँ नि बाहिरको कम्पनीहरूसँग हामी त कम्पिट गर्न एकदम गाह्रो पर्छ हामीलाई। सो त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि पनि हो। र अर्को मेन त्यही तपाईँले भन्नुभएको जस्तै हाम्रो चाहिँ नि अब बाहिर गइरहेको छ म्याक्सिमम् मान्छेहरू र त्यो अपर्च्युनिटी, अपर्च्युनिटी होइन, सरी, अप्सन भइराखेपछि इभन मलाई पनि ल म त बाहिर पनि जान सक्छु नि त, म यो मान्छेको गाली खाएर किन बस्नु, म उसको अन्डरमा किन काम गर्नु भन्ने त्यो एटिट्युड चाहिँ धेरै नै मान्छेहरूमा बिल्ड भइसकेको छ। र उसले के पनि देख्छ भनेदेखि बाहिर त मेरो साथीहरू गएर फोटो राखिरहेछ, यस्तो रमाइलो भइरहेछ, म चाहिँ किन मिस आउट गरिरहेको छु र म यहाँ किन बसिरहेको छु सडेर भन्ने जस्तो त्यस्तो त्यस्तो समय पनि हुन्छ होइन। र त्यस्तो फिलिङ अब एज एन एम्प्लोइ मात्र होइन, कहिलेकाहीँ त हामीलाई पनि ओहो म यस्तो स्ट्रगल गरेर यहाँ कम्पनी उ गरिराखेको छु, तर मलाई त अब सरकारले पनि सपोर्ट गरेको छैन, मेरो टिम मेम्बरले सपोर्ट गरेको छैन, यहाँ इन्भेस्टरले यस्तो भनिरहेको छ। त्यो सुनेर चाहिँ आफैलाई पनि त्यो प्रेसर उ हुन्छ कि किन म किन यहाँ बसिरहेको छु भन्ने जस्तो। र त्यही भएर पनि अब हामीले अहिले हुन्छ नि गभर्मेन्टको उसमा पनि अलिकति जो यङ मान्छेहरू आइराख्नु भएको छ, we are very hopeful उहाँहरूले केही गर्नुहुन्छ भनेर। सो त्यही त एचआरको कुरा गर्दा गर्दै हामी त कहाँ गभर्मेन्टको उसम्म पुगिसक्यौँ।
But because it's all interrelated with each other नि त होइन, एउटाको इम्प्याक्टले गर्दाखेरि अर्कोमा एफेक्ट भइरहेको हुन्छ। सो या।
त्यही त गभर्मेन्टको अब डिफ्रेन्ट पोलिसीहरू जे पनि इन्ट्रोड्युस गर्नुहुन्छ त्यसले सबै अब लाइफ एकदम पर्सनल उसमा समेत पनि एफेक्ट चाहिँ गर्छ।
एफेक्ट गर्छ, हो, पक्कै पनि। सो यसकै कुरा गरिराख्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ कसरी यस्तो सिचुएसनलाई ह्यान्डल गरिरहनु भएको छ? How do you motivate your staff members हुन्छ नि, कसरी चाहिँ त्यो जुन डिफिकल्टिजहरू जुन फेस गर्नुभयो भन्नुभयो नि, यसलाई चाहिँ कसरी ह्यान्डल गरिरहनु भएको छ?
अब एज अ स्टार्टअप भनौँ न, हामीले अब बिगर कर्पोरेसन्सहरूको त ल फ्लेक्सिबिलिटी होला, they can afford to pay a little more होइन। हाम्रोमा चाहिँ अब कल्चरले हो गर्ने भनेको होइन। अब जस्तै हामीले एउटा सबैजनालाई अब उहाँहरूको हामी के एक्सपेक्ट गर्दैनौँ भनेदेखि फर एभर लाइफ लङमा हामीसँग बस्नुहुन्छ भनेर पनि एक्सपेक्ट गर्दैनौँ कोही पनि टिम मेम्बर। सो हामी उहाँहरू जति टाइमसम्म हामीसँग हुनुहुन्छ, they'll learn whatever is required for them होइन। पछि आफ्नो यो अपग्रेड गर्नलाई भनौँ न, आफ्नो जब अथवा आफ्नो करियर अपग्रेड गर्नुको लागि जे जे पनि स्किल्स चाहिन्छ, उहाँले जे भन्नुहुन्छ त्यो लर्न गर्ने अपर्च्युनिटी पनि दिइरहेको हुन्छौँ। प्लस कल्चर चाहिँ त्यस्तो स्ट्रिक्ट बनाएर, जस्तै हाम्रोमा चाहिँ के अहिले टिगमा चाहिँ नि अटेन्डेन्स हुँदैन होइन, सो त्यो फ्लेक्सिबिलिटी छ। अनि त्यसपछि अब कोही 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 एकदम हुन्छ नि ल 2-3 दिन बिदामा बस्यो भनेदेखि चाहिँ स्यालेरी नै काटिदिने होइन, त्यस्तो हाम्रोमा त्यस्तो केही पनि हुँदैन। सो हामी त्यो एज अ फ्यामिली जस्तो गरिकन, सो केही छैन, बरु यदि ठिक छ केही भएको छ भने बरु वान विकै तिमी लिभमा लिऊ, लिभ लिऊ, अथवा त्यस्तो केही छ भनेदेखि चाहिँ हामीसँग सेयर गर्दा हुन्छ, हामीले केही सपोर्ट गर्नु सक्छौँ भने गर्छौँ भनेर। So like family, like team त्यसरी काम गरिरहेको हुन्छौँ। र अब अर्को मोटिभेसन भनेको त्यही हो, हामी अब आउटिङहरू भयो, त्यसो रिफ्रेसमेन्ट एक्टिभिटिजहरू चाहिँ नि अलि धेरै नै गरिरहेको हुन्छौँ।
हजुर, सो हजुरले टिग भनेर मेन्सन पनि गर्नुभयो होइन, so could you please explain a little bit about TIG? के हो यो, कस्तो खालको एक्टिभिटी हो यो होइन? सो यसको बारेमा थोरै हाम्रो भ्युवर्सहरूलाई एक्सप्लेन गरिदिनु न।
ओके, सो टिग भनेको चाहिँ नि हामीले यो चाहिँ एक्चुअलमा अकाउन्टिङ र इन्भेन्ट्री म्यानेजमेन्ट प्लेटफर्म हो यो। अनि यसमा चाहिँ नि अब जसले पनि हिसाब किताबहरू राख्न सक्छ, कुनै पनि बिजनेसको अकाउन्टिङको एन्ट्रिजहरू चाहिँ नि यसमा गर्न सक्छ। सो यो चाहिँ एउटा प्लेटफर्म हो। अनि हामीले बनाएको चाहिँ नि it's for SMEs. So हामीले चाहिँ नि टेक्नोलोजिकली इनेबल गरौँ होइन, डिजिटलाइजेसनको पाथमा चाहिँ अझै पुस गरौँ यहाँको एसएमइजहरूलाई भनेर बनाएको हो। यसमा एसएमइजहरूलाई नै स्पेसिफिक गरेर चाहिँ हामीले अब भनौँ न प्राइसिङ पनि त्यसरी नै गरेको छौँ। प्लस अब जस्तै भनौँ न बिगर कर्पोरेसनहरूले बाहिरको के यो प्रडक्टहरू किनेर आफ्नो बिजनेस एफिसियन्सी बढाइरहेको छ भने चाहिँ यहाँको एसएमइजहरूले त अफोर्ड गर्न सक्दैन। प्लस अफोर्ड गर्न अब जस्तै ट्यालीहरू जस्तो सफ्टवेयरहरू पनि उहाँले राख्नुभयो भने पनि सिक्नलाई कि त आफै लाग्नु पऱ्यो, टाइम इन्भेस्ट गर्नु पऱ्यो, कि नत्र होइन अर्को मान्छे ल्याएर राख्नुपर्ने हुन्छ। सो हाम्रोमा चाहिँ एकदम बेसिक होइन, डेबिट क्रेडिटहरू थाहा नभए पनि उहाँले चाहिँ गर्न सक्ने गरिकन र बुझ्ने पनि के गर्ने मात्र होइन, बुझ्ने गरिकन नै हामीले बनाएको छौँ। यो चाहिँ क्लाउड बेस्ड टेक्नोलोजी हो र क्लाउड बेस्ड भनेपछि उहाँले जहाँबाट जताबाट पनि युज गर्न पाइहाल्यो, जुन डिभाइसमा पनि युज गर्न चाहिँ पाउनुहुन्छ। सो यसरी चाहिँ हामीले अब एउटा स्टार्टअपको इकोसिस्टम भनेको एसएमइजको इकोसिस्टमलाई चाहिँ स्ट्रेन्थन गर्नलाई चाहिँ हामीले डिजिटल टुल एउटा बनाएको हो।
Okay, that's quite interesting. यसको चाहिँ आइडिया जेनेरेसन कहाँबाट आयो? Because this is something very new होइन। I think यस्तो कुनै नेपाली सफ्टवेयर्सहरू यस्तो I don't think कुनै भएको छ अहिलेसम्म।
यहाँ नेपालमै चाहिँ छैन होइन, बाहिर चाहिँ नि छ, बाहिर छ होइन, तर कस्तो भने हामीले पनि हाम्रो जो को फाउन्डर हुनुहुन्छ होइन, they waited for some time होइन। बाहिरबाट अब जे पनि त्यही त हो नि, बाहिरबाट नेपाल आउँछ भन्ने एक्सपेक्ट गरिरहेको छ। तर अब त्यस्तो नआइसकेपछि प्लस के भयो भनेदेखि कोभिडको बेला थियो होइन। कोभिडको बेलामा त I was still engaged with Helmets Nepal. अनि त्यसपछि त्यतिखेर चाहिँ नि हामीले सबै कुरा अनलाइन गरिरहेको थियौँ, सबै मान्छेहरूसँग अनलाइन गरिरहेको थियौँ। तर कसो भने अब कसैले ल पैसा देऊ भनेर भन्यो भनेदेखि ल त्यो ट्रान्ज्याक्सन अनलाइन गरिदिन्छु, तर कति पैसा भयो भनेर हेर्नलाई त फेरि त्यही अफिस गएर ढड्डा पल्टाएर ए यति भएछ भनेर हेर्नु पर्थ्यो नि त। सो त्यो चाहिँ नि फिल गरिरहेको थिएँ र हामी मात्र होइन, अरू एसएमइजहरूले पनि गरिराख्नु भएको रहेछ भन्ने हामीलाई फिल भयो होइन। र त्यो चाहिँ अभोइड गर्नुको लागि के हुनसक्छ सल्युसन भनेर ठ्याक्कै एक्सप्लोर गरिराखेको बेलामा यता जो टिम हुनुहुन्छ अहिले होइन, सो रमेश दाईको टिमले चाहिँ नि यसमा काम गरिराख्नु भएको थियो। सो रमेश दाईको टिम भनेपछि चाहिँ नि अब सिए एसिसिएहरूको टिम हो होइन। र यसमा चाहिँ अब नामै लिनु पर्दाखेरि चाहिँ अब अभय पौडेल सर हुनुहुन्छ होइन, मधु पोखरेल सर हुनुहुन्छ, राजाराम कँडेल सर हुनुहुन्छ। सो उहाँहरू धेरैजना हुनुहुन्छ सिएहरू, सो जसले चाहिँ फिडब्याक दिनुभयो अनि few of them also invested होइन। सो उहाँहरूले इन्भेस्ट पनि गर्नुभयो र त्यही कन्भर्सेसन भइराख्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सिएको एस्पेक्टबाट भयो, तर बिजनेसकै एस्पेक्टबाट चाहिँ ल म फिडब्याकहरू, फिडब्याक इन the sense कि ल के के चाहिन्छ हामीलाई भनेर चाहिँ हामी डिस्कस गर्दै थियौँ। अब फर्मल इन्फर्मल डिस्कसन हुँदा हुँदै चाहिँ नि अब ल ठिक छ, यो चाहिँ नि it's going to be huge होइन। सो यसले चाहिँ नि अब पछि एसएमइजको निडहरूलाई यसरी फुलफिल गर्छ भनेर भनिसकेपछि चाहिँ ल म पनि I'd like to be engaged in this as well भनेर चाहिँ अनि म बिस्तारै त्यो सिफ्ट चाहिँ भयो यतातिर। अनि so far it's doing well भनौँ न। सो अहिले पनि हाम्रो अब सिए साइडबाट पनि हुनुहुन्छ होइन, बिजनेस साइडबाट पनि हुनुहुन्छ र इन्जिनियरिङको त एन्टायर टिम नै छ जसले बनाउनु भएको छ।
ओके, सो हजुरले यो इजिली एक्सेसिबल छ भनेर भन्नुभयो होइन। सो युजर्सहरू चाहिँ कति, कुन लेभलसम्मको एजुकेटेड हुनुपर्छ यसको लागि? लाइक एकदम टेक स्याभी नै हुनुपर्ने हो कि अर एउटा जेनरल मान्छे जसले चाहिँ एउटा सिम्पल एजुकेसन मात्रै पास गर्नुभएको छ, उहाँले पनि इजिली यसलाई युज गर्न सक्नुहुन्छ कि? त्यो प्रोसेस चाहिँ कस्तो हुन्छ, एकचोटि बुझाइदिनुहोस् न।
हामीले अघि नै भने जस्तै टिग चाहिँ नि चलाउन एकदम सजिलो छ होइन। त्यही भएर चाहिँ नि हामीले अब जस्तै एकदम टेक स्याभी हुनै पर्दैन। हाम्रो अब इक्जाम्पल दिनुपर्दा, कम्पेयर गर्नुपर्दा भनौँ न, ट्यालीको चाहिँ हामीले बच्चैदेखि सुनिरहेको हो नि, ट्रेनिङ एक महिनाको, 2 महिनाको ट्रेनिङ यताउता भनेर। हाम्रो चाहिँ 20 मिनटको हुन्छ कि। सो 20 मिनटमा उहाँले टिग कसरी चलाउने, कहाँ एन्ट्री गर्नेदेखि लिएर कहाँ उहाँको रिपोर्ट जेनेरेट हुन्छ, सबै हेर्न सक्नुहुन्छ होइन। र अब कस्तो भनेदेखि if in case होइन, उहाँले अब एन्ट्री गर्न आउँदैन, हाम्रो सबै इङ्ग्लिसमा हुन्छ, सो इङ्ग्लिसमा प्रब्लम छ भनेदेखि चाहिँ उहाँले सिम्पली फोटो मात्रै खिचेर पनि राख्न सक्नुहुन्छ। फोटो खिच्यो, डकुमेन्ट अपलोड हुन्छ र उहाँले कसैलाई असाइन गरिदिनु मिल्यो। That could be तपाईँको कम्पनीकै कुनै स्टाफ अर तपाईँको सिए अर तपाईँको घरको मान्छे होइन, उसले एन्ट्री गरिदिन्छ। एन्ट्री गर्दाखेरि पनि अघि भने जस्तै डेबिट क्रेडिट के पनि चाहिँदैन। त्यही भएर सेल्स मेरो आज यति पर्चेज भयो भनेर पर्चेजमा थिचेर केही पर्चेज भयो त्यहाँ फर्म भर्ने हुन्छ होइन। अनि फर्म भरेर उहाँले लेख्नु भएपछि ठ्याक्क उहाँको बस्न जान्छ, इन्भेन्ट्री पनि आफै अटोमेटिकली हुन्छ। र लास्टमा उहाँलाई चाहिने भनेको बिजनेस रिपोर्ट हो नि त। सो त उहाँको एन्ट्रीको बेसिसमा चाहिँ सबै रिपोर्टहरू एकदम बुझिने गरिकन जेनेरेट हुन्छ। र it's as easy as using Facebook, किनभनेदेखि उहाँले इन्स्टल गर्नु पर्दैन, डाउनलोड गर्नु पर्दैन, के पनि गर्नु पर्दैन। जस्ट ब्राउजरमा जानुभयो, tigapp.com type गर्नुभयो, खोल्नुभयो, आफूलाई साइन इन गर्नुभयो, त्यसपछि उहाँको it's ready to use.
Okay, so it's a website built activities भयो होइन। ओके, सो अहिलेसम्म हामीसँग कतिजना एसएमइजहरू यसमा आबद्ध हुनुभएको छ टिगमा?
अहिले मोर देन 700 एसएमइज हुनुहुन्छ हामीसँग। हजुर। सो त्यसरी छ। अनि युजर चाहिँ नि 4000भन्दा बेसी हुनुहुन्छ।
Okay, in the span of 2 to 3 years है हजुरले?
Not even 2 years. हामीले ठ्याक्कै लन्च गरेको चाहिँ 1.5 इयर्स जस्तो भएको छ।
That's quite inspiring है। त्यो के अरे, त्यो नम्बर्सहरू त्यो ग्रो भएको देखेर पनि it acts as a motivation factor for you जस्तो लाग्यो मलाई।
हजुर, हामीले फेरि एकदम लिन वेबाट गरेको छौँ होइन। सो फर्स्टमा चाहिँ हामीले अफर गरेकोमा चाहिँ बेसिक एकाउन्टिङ प्याकेजहरू छ। त्यसपछि अब बिस्तारै अब हामी पनि, because we build this in Nepal बेसदेखि नै, हामीलाई त्यो चाहिँ सजिलो छ कि ल कस्टमरहरूले ल मलाई म्यानुफ्याक्चरिङ मोड्युल चाहियो भनेर भन्नुभयो भनेदेखि ए ल म्यानुफ्याक्चरिङ मोड्युल चाहिँ नि चाहिराखेको रहेछ धेरैजनालाई भन्यो, we can work on that कि। अहिले पनि हामीले पिओएसमा गरिरहेको छौँ होइन, पोइन्ट अफ सेल्सको। र त्यो हुने बित्तिकै तपाईँको सबै बिलहरू प्रिन्ट गर्न एकदम सजिलो हुने, जस्तो डिपार्टमेन्ट स्टोरहरूमा, रेस्टुरेन्टहरूमा, सो त्यसरी चाहिँ युज गर्न मिल्छ। सो यसरी चाहिँ अब if in case support चाहिहाल्यो भने पनि हामीलाई कल गर्नुभयो भने Just a call away नि त। So that's a perk of using Nepali software भनौँ न।
नाइस है। अनि यसमा इम्प्लोइजहरू चाहिँ सबै नेपाल बेस्डै हुनुहुन्छ नि, होइन? कोही इन्टरनेसनली अफिलिएटेड मान्छेहरू त हुनुहुन्न?
छैन, छैन, सबै नेपाल। हाम्रो सबै बनाउने टिमदेखि लिएर प्रडक्ट सबै स्वदेशी।
Okay, that's quite interesting. So मलाई एकदम खुसी लाग्यो आज to invite you as a guest, होइन? यसरी नेपाली प्रडक्ट, स्वदेशी प्रडक्टहरूलाई यसरी तपाईँहरू एज अ युथ नेपालमै बसेर यसरी प्रमोट गरिरहनु भएको छ, होइन? बेसबाट नै केही कुरा स्टार्ट गरेर नेपालमै यसरी प्रस्पर गरिरहनु भएको छ। सो यो देखेर चाहिँ एकदम खुसी लाग्यो, होइन?
Thank you.
अनि सो तपाईँ 700 पिपल भन्नुभयो है, already affiliated.
Companies.
Sorry, 700 companies already affiliated with TIG, होइन? सो यस्तो कुनै इन्ट्रेस्टिङ स्टोरिजहरू त्यस्तो केही छ टिगमा, लाइक यो एप लिएपछि चाहिँ एउटा इन्ट्रेस्टिङ केही स्टोरिजहरू त्यस्तो केही, have you come across anything like that?
स्टोरीमा चाहिँ नि म एउटा चाहिँ नि जुन I share almost everywhere जस्तो भयो, होइन, अहिले चाहिँ, because त्यो कुराले चाहिँ हामीलाई यस्तो पुस गर्यो, होइन, टु do more. So हामीलाई के भयो भनेदेखि एकजना चाहिँ सोलुखुम्बुमा हुनुहुन्छ, होइन, हाम्रो क्लायन्ट, अनि उहाँले त्यही फिचर युज गर्नुहुन्छ कि फोटो खिच्नुहुन्छ अनि पठाइदिनुहुन्छ। अनि उहाँले पहिला जुन पनि सफ्टवेयर युज गर्दाखेरि अब अकाउन्टेन्टहरू त प्रायः जसो काठमाडौँमा हुन्छ, होइन, सो एकदम प्रब्लम भइरहेको थियो र उहाँले एक्सेलमा राख्नुहुन्थ्यो र आफ्नो अन्डरस्ट्यान्डिङ अनुसारले बुझ्नु यो गर्नुहुन्थ्यो। ट्याक्स फाइलिङमा प्रब्लम यहाँ चाहिँ भइरहेको थियो भनेदेखि टिग युज गरिसकेपछि उहाँले त्यही फोटो खिच्नुहुन्छ, पठाइदिनुहुन्छ, यहाँको उहाँको अकाउन्टेन्टले एन्ट्रीहरू गरिदिन्छ र टाइममा भ्याट फाइलिङहरू भइरहेको हुन्छ, होइन। सो त्यो भएर चाहिँ उहाँलाई यस्तो सजिलो भएको छ भने हामी पुरा टिमलाई नै उहाँले राखेर भन्नु नै भयो कि, अनि हामी एन्टायर टिम नै यति खुसी भयौँ त्यो सुनेर। So we are actually solving the problem भनेर चाहिँ एकदमै खुसी लाग्यो। अब त्योभन्दा बाहेक चाहिँ नि हामीले अब जस्तै जो जसलाई भनौँ न, यो ठ्याक्क टेक्नोलोजीले गर्दाखेरि एउटा ब्यारियर क्रिएट भइरहेको थियो, होइन, उहाँलाई चाहिँ हामीले अब त्यो ब्यारियरलाई अलिकति घटाउन ट्राई गरिरहेछौँ, होइन। अब यो फाइनेन्सियल लिट्रेसीको प्रोग्रामदेखि लिएर त्यस्तोहरू पनि लगिरहेछौँ र इभन अब एग्रो अन्टरप्रेनर जसले चाहिँ नि अब के भइरहेछ, म सिम्पल हिसाब किताबहरू चाहिँ नि आफ्नै मनमा अथवा कसैमा त्यसरी मात्र हातले लेखेर राखिराख्नु भएको थियो भनेदेखि अब उहाँहरूले पनि सिम्पल एउटा एन्ट्री मात्र गरेर पनि राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ नि अब एउटा फिडब्याक नै, फिडब्याक कमेन्ट आएको चाहिँ नि त्यही थियो कि मलाई अलिकति अगाडि नै यो सफ्टवेयर थाहा भएको भएदेखि मलाई चाहिँ ए मेरो यति नाफा भयो र यो यो क्रप्सले चाहिँ नि मलाई यति बेनिफिट दियो भनेर थाहा हुन्थ्यो मलाई। मैले त टेक्नोलोजी यस्तो गाह्रो हुन्छ युज गर्न भनेर मैले I never even tried, तर यो गरिसकेपछि मलाई एकदम सजिलो भयो भनेर पनि भन्नुभएको छ। सो यस्तो कमेन्टहरू चाहिँ टाइम एन्ड अगेन आइरहेको हुन्छ। अनि त्यही भएर पनि टिमलाई पुस गर्नलाई यो जुन भिजन, हामीले भिजन एउटा देखेको थियौँ, सो त्यो भिजनमा नै अलाइन भएर टिम पनि गइरहेको छ भनौँ न यस्तोले चाहिँ।
राइट ट्र्याक भनेर। ओके, सो टिगको कुरा गऱ्यौँ हामीले। सो you are also यति धेरै कुरामा तपाईँ इन्भल्भ हुनुहुन्छ, होइन? I think हाम्रो एउटा प्रोग्राम पनि it would be really short, होइन, तपाईँको सबै एक्सपिरियन्सहरू एक्युमुलेट गरेर भन्नलाई। सो हामी नेक्स्ट चाहिँ हाम्रो अन्टरप्रिनरसिपतिर नै लागौँ, होइन? सो हजुरको एक्सपिरियन्सहरूबाट चाहिँ तपाईँले कस्तो खालको शिक्षाहरू पाउनुभयो? Because एक्सपिरियन्सले नै हो हामीलाई सबैभन्दा बेसी सिकाउने, होइन? हामी एजुकेसन वाइज कलेजहरूमा पढ्छौँ, होइन, अन्टरप्रिनरसिप भन्छौँ, स्मल बिजनेस भन्छौँ, स्ट्याट्स भन्छौँ, अकाउन्टिङ भन्छौँ, होइन? तर रियल लाइफमा चाहिँ एउटा डिफ्रेन्ट खालको हुँदो रहेछ एक्टिभिटिज, होइन? जति जे भने पनि एउटा स्पेस क्रिएट हुन्छ। So how challenging was it हजुरलाई, होइन? नेपालमा चाहिँ एउटा अब since you are involved in two businesses, होइन, अहिले, सो त्यो प्रोसेसमा चाहिँ कतिको डिफिकल्टिजहरू केही फेस गर्नुभयो तपाईँले?
टु बिजनेसेस चाहिँ होइन, फेरि भनेको अरू चाहिँ छ, होइन, जस्तै हेलमेट्स नेपाल चाहिँ नि मैले I sold everything, होइन, ब्याक इन 2021। सो त्यसरी चाहिँ उ गरेको थिएँ। सो त्यहाँबाट एक्जिट लिएको पनि, लिएपछि टिगमा चाहिँ फुल टाइम उ गरेको थिएँ, होइन। र त्योभन्दा बाहेक चाहिँ मेरो आफ्नै एउटा आइएनजी, सरी, एनजिओ चाहिँ छ, हाइभर इनिसिएटिभ्स भन्ने, र अर्को चाहिँ नि, सो त्यही हो, त्यो दुइटा इनिसिएटिभमा चाहिँ छ, होइन, तर कन्फ्युजन क्रिएट नहोस् भनेर चाहिँ मैले, सो त्यसरी छ। सो अब यो कुराहरूमा चाहिँ फेरि coming back to Helmets Nepal, होइन, when I was studying and I was thinking कि ल म जे पढिरहेको छु I can implement everything भन्ने कुरामा चाहिँ नि त्यो जब हामीलाई सक लाग्यो वेन हामी लिगलकै क्लास लिइरहेको थियौँ, तर त्यही प्रोसेस फलो गरिकन हामी कम्पनी स्टार्ट गर्दाखेरि चाहिँ नि त्यहाँ हामी त रङ रेजिस्ट्रेसन गर्न गएछौँ क्या त्यो। सो बुकमा जे पढाइरहेको छ, त्यो चाहिँ नि 100% of the time right अथवा प्र्याक्टिकल नहुने भन्ने कुरा पनि छ, होइन? अब जस्तै लिगल सब्जेक्ट नै त्यो बिजनेस ल भनेको थियो कि, सो यस्तो सब्जेक्टमै पढाएको ठ्याक्कै गर्दाखेरि पनि अब रङ हुन जान्छ भने त अब अरू कुराहरूमा पनि आफूले अलिकति ट्विस्ट गर्नु चाहिँ पर्ने नै छ जस्तो छ, होइन? तर ह्याभिङ सेड that, हामीले अब जस्तै ह्युमन रिसोर्सहरू पढ्दा हुन्छौँ, यो मार्केटिङ पढ्दा हुन्छ, त्यसमा त अब कलेजमा हुँदाखेरि प्रायः जसो इक्जाम कटाउने हिसाबले पढ्दा हुन्छौँ र रटेर यसरी गरेर पढ्दा हुन्छौँ। तर त्यही कुरालाई अलिकति बुझेर पढ्यौँ र सोचेर, अब भनौँ न, त्यतिखेर इम्प्लिमेन्ट गर्न नसके पनि र म यस्तो सिचुएसन, यो केस स्टडी टाइपले हुन्छ नि, इमेजिन गरिकन हामीले त्यसरी पढ्यौँ भने चाहिँ पछि त्यो कुरा चाहिँ एकदम ह्यान्डी हुन आउने रहेछ क्या। जस्तै बिजनेस बिबिए पढेको स्टुडेन्ट भर्सेस अब अरू टेक्निकल ब्याकग्राउन्ड, होइन, इन्जिनियरिङ हुनसक्छ, अरू टेक्निकल ब्याकग्राउन्डको स्टुडेन्ट, यो दुईजना स्टुडेन्टमा चाहिँ अब म्यानेजरको लागि त्यो क्यापासिटी टेस्टहरू गऱ्यौँ भनेदेखि चाहिँ नि बिबिए पढेको स्टुडेन्टले आफ्नो पढाइको कुराहरूलाई ल्याएर इम्प्लिमेन्ट गर्न सक्यो भनेदेखि चाहिँ that works best, होइन? त्यही भएर पनि कति सुन्ना हुन्छ क्या, यो अन्टरप्रेनर बन्यो भनेदेखि पढाइ त नचाहिने रहेछ नि त, पढ्नुपर्छ र भनेर। अस्ति पनि म रिसेन्टली एउटा कलेजमा एज गेस्ट लेक्चर गएको थिएँ, होइन? दिदी, पढ्नु त पर्दैन नि, होइन, अन्टरप्रेनर बन्नलाई भनेर भने अब it's up to you, होइन? पढ्नु नपर्ने चाहिँ होइन, होइन? तर पढाइले चाहिँ नि एउटा सर्टन भ्यालु एडिसन चाहिँ नि गर्छ क्या। प्लस एउटा स्टार्ट गर्नको लागि आफूलाई एउटा पढाइ नै ठ्याक्कै नचाहिए पनि जब त्यो सर्टन लेभलमा पुग्छ र त्यो कम्पनीलाई ग्रो गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ पढाइको आवश्यकता पर्छ। एक्सपिरियन्स पनि, अब एक्सपिरियन्स इन the sense आफ्नो छैन भने अर्को लिएर आउनु पऱ्यो, होइन? तर पढाइले चाहिँ नि it definitely matters कि।
एक्ज्याक्टली है। त्यो के भन्छ, एक्सपिरियन्सेसहरू त अफकोर्स त्यो त ह्यान्ड्स डाउन त्यसले त एउटा हेल्प गर्छ नै, but then education, it adds like, it acts like a cherry on top नि त, होइन? सो त्यसले गर्दाखेरि कति कुराहरू जुन हाम्रो थियोरिटिकल कुराहरू हुन्छ, त्यसले पनि हेल्प गरि नै रहेको हुन्छ। सो यहीसँग मुभ अलङ गर्दै जाँदाखेरि हाम्रो नेपालमा चाहिँ स्टार्टअप सिनेरियो कस्तो छ? लाइक एन्टरप्रिनरसिप जुन करियर छ, त्यसको लागि कस्तो छ future from your experience?
मेरो, हामीले जब स्टार्ट गऱ्यौँ हेलमेट्स नेपाल, अब फेरि I'm coming back to Helmets Nepal all the time.
It was your starting journey.
हामी स्टार्ट गर्दाखेरि चाहिँ हामीले जस्ट बिजनेस भनेर स्टार्ट गरेको थियो, होइन? अन्टरप्रिनरसिप यो त्यो चाहिँ नि it was not that fancy at the time, होइन? अनि हामीले चाहिँ नि ल बिजनेस गर्नुपर्छ भनेर हेलमेट्स नेपाल खोल्यौँ भने by the end of 2016 त्यतिखेरसम्म चाहिँ अन्टरप्रिनरसिप अलिकति फ्यान्सी ऊ भइसकेको थियो। हामीलाई अब एज एन अन्टरप्रिनर कभर गरिराख्नु भएको थियो। अनि हामीले पनि ए हो, हामी अन्टरप्रिनर, ल ठिक छ भनेर त्यसरी गइरहेको थियौँ, होइन? अनि त्यसपछि हाम्रो कोर्स पनि थियो एउटा अन्टरप्रिनरसिप भनेर, त्यसलाई तर एकदम लाइटली लिइरहेको थियौँ। तर अब यो जुन पहिला डक्टर इन्जिनियर बन्नुपर्छ भने जस्तो अहिले जुन अन्टरप्रिनर बन्नुपर्छ भन्ने कुरा आइरहेको छ, त्यसले एक हिसाबमा चाहिँ नि अब यङ मान्छेहरूलाई चाहिँ देशमा राखिरहेको छ भनेर भन्छु म चाहिँ, होइन? Because मसँग केही अब मैले प्रपर जब नपाए पनि, मैले खोजेको जस्तो ऊ नभए पनि I have this option जहाँ चाहिँ म आफै केही स्टार्ट गरेर म यदि मेरो म्यानेजमेन्ट अथवा लिडरसिप स्किल्स चाहिँ राम्रो छ भनेदेखि चाहिँ I can find someone and form a team and start my something on my own भनेर पनि गर्न सकिन्छ। But it's not that easy, होइन? यसमा त अब हामी अहिले पनि कुरा गरिराख्दाखेरि सबै एकदम सक्सेसफुल कुराहरू मात्र गरिरहेछौँ, सक्सेसफुल भेन्चरहरूको कुरा गरिरहेछौँ, सक्सेसफुल पिपलको कुरा गरिरहेछौँ, तर एकदम फेलियरको स्टोरी पनि धेरै छ, होइन? र अब करियर वाइज हेर्ने हो भनेदेखि यो चाहिँ could be an option given that तपाईँको पहिल्यै कुनै एक्सपिरियन्स होस्, होइन? सो त्यसको लागि चाहिँ नि कुनै एउटा स्टार्टअपमा काम गरिसकेर त्यसपछि आउनुभयो भने चाहिँ it's better भनेर भन्छु। सो यो भइसकेपछि चाहिँ नि एउटा भनौँ न, कुनै पनि काम आफैले स्टार्ट गर्नु, त्यो रिस्क लिनु त ठिक हो, एकदम बेटर, बेस्ट हो, होइन, रिस्क लिनु। तर क्यालकुलेटेड रिस्क लिनु झन् बेटर हो क्या। सो त्यही भएर चाहिँ नि अलिकति एक्सपिरियन्स गेन गरेर चाहिँ नि आउँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। र अहिले जुन हिजो भर्खर अब बजेट पनि पास भयो, होइन? सो बजेटमा पनि तपाईँको अब 100 रुपिसबाट नै उ गर्नुपर्छ। 100 rupees is as equal as zero, होइन? 100 रुपिसको त दुई कप चार कप चियामै जान्छ। सो त्यसरी नै हामीले उहाँले चाहिँ यसरी हुन्छ नि, ल तपाईँहरू केही सुरु गर्नु चाहनुहुन्छ भने गर्नुहोस् भनेर गभर्मेन्टले पनि इनेबल गरेको छ। प्लस यता इन्भेस्टरहरू हुनुहुन्छ। अब गभर्मेन्टको हिजोकैमा पनि अब एफडिआईको कुराहरूमा अब त्यो जुन आइटीमा चाहिँ नि एफडिआई ल्याउनु छ भनेदेखि त्यो ऊ नराख्ने भनेको थियो नि त, लिमिटेसन नराख्ने भनेको थियो। सो त्यो कुराहरू भयो। सो पैसा पनि छ, तपाईँसँग आइडिया राम्रो छ भनेदेखि यो this can be a really good thing for you, होइन, if it works out well। र यसको लागि चाहिँ मेन्टरहरू, राइट मेन्टरहरू छानेर चाहिँ नि अगाडि बढ्नुभयो भने this could be a very good thing र तपाईँले नेसनल इकोनोमीमै कन्ट्रिब्युट गर्नुहुन्छ, which is also a very good thing.
True, totally, 100%. So त्यो हजुरले भन्नु नै भयो होइन, इन्भेस्टर्सहरूको पनि कुरा निकाल्नु भयो। सो अ फ्रेस ग्रेजुएट भनौँ न, bachelor's level graduate student or a master's level graduate student होइन, उहाँसँग एउटा राम्रो आइडिया छ, बट then क्यापिटलको कमी छ भने चाहिँ हाम्रो नेपालको फाइनेन्सिङको सिचुएसन चाहिँ कस्तो छ? सिड इन्भेस्टर्सहरू जुन हुन्छ हाम्रो होइन, एन्जल इन्भेस्टर्सहरूको कुरा गर्छौँ हामी, थियोरिटिकल नलेजमा त हामीले त्यो सबै पढ्दै आएको हो नि त। सो नेपालमा चाहिँ इफ कोही स्टुडेन्ट इन्ट्रेस्टेड हुनुहुन्छ भने वेयर टु फाइन्ड देम, कसरी चाहिँ कनेक्ट हुने?
तपाईँले भन्नुभएको जस्तै एकदम राम्रो आइडिया छ भनेदेखि पनि एउटा कुरा चाहिँ उहाँहरूले याद गर्नुपर्ने हुन्छ होइन, उहाँहरूसँग मात्र हुने चाहिँ नि होइन है यो कुरा भनेर चाहिँ यो आइडिया, because हामी अब कलेजमा डिस्कस गर्दाखेरि पनि सिमिलर आइडियाहरू अब ब्रेनस्टर्म गरिरहेको हुन्छौँ। त्यहाँ पसलमै जानुभयो भने पनि धेरै आइडियाहरू डिस्कस भइरहेको हुन्छ। सो उहाँले चाहिँ आफ्नो आइडियालाई चाहिँ कसरी एक्जिक्युट गर्न सकिन्छ भनेर प्रपर प्लान गर्न सक्नुहुन्छ भने मात्र टेक this forward. नत्र भएदेखि म मेरो आइडिया मात्र छ, म कसैसँग सेयर गर्दिनँ र म एउटा सर्टेन लेभलमा पुगाउँछु भनेर हो भनेदेखि चाहिँ it'll not be that successful भनेर चाहिँ धेरै इक्जाम्पल्सहरू छ होइन। र ल ठिक छ, उहाँको आइडिया पनि भ्यालिडेट भयो, सो उहाँले अब आफ्नो टिम पनि फर्म गर्नुभयो। अब उहाँलाई यदि इन्भेस्टमेन्टकै मात्र कमी हो भनेदेखि चाहिँ नि there are lot of platforms होइन, जस्तै एक्सेलरेटर प्रोग्रामहरू पनि धेरै भइरहेको छ जहाँले चाहिँ उहाँको आइडियालाई फन्डिङहरू दिन्छ। जस्तै के ओथारो प्रोग्राम भनेर छ किङ्स कलेजको, त्यसपछि अर्को भनेको हाम्रो आइडिया स्टुडियोको पनि प्रोग्राम छ होइन, अर्को अर्को एक्सेलरेटर इन्क्युबेटर प्रोग्रामहरू पनि छ। अब जस्तै अन्तप्रेरणाले पनि धेरैवटा प्रोग्राम्सहरू गरिराखेको हुन्छ। अनि यसमा चाहिँ अझै पनि अब आइएनजिओहरूले पनि दिने खालको, आइएनजिओहरूले पनि एउटा ग्रान्ट लोनहरू दिने प्रोग्राम्सहरू पनि छ। अब नेसनल मात्रै नभएर इन्टरनेसनल प्रोग्राम्सहरू पनि छ। जस्तै I was a part of both of these programs। अनि एउटा चाहिँ स्ट्यानफोर्ड सिड भनेर छ, त्यो चाहिँ इन्डियाले गर्छ, लिड लिएको छ, यो चाहिँ साउथ एसियाको लागि छ भनेदेखि अर्को चाहिँ एफआई भनेर फाउन्डर्स इन्स्टिट्युट भन्ने प्रोग्राम छ होइन। अब यसमा चाहिँ नि यो चाहिँ मैले चाहिँ श्रीलङ्काको कोहर्ट जोइन गरेको थिएँ। सो यसरी नै डिफ्रेन्ट प्रोग्राम्सहरू छ। खालि तपाईँलाई ठ्याक्कै प्रब्लम के हो त, फन्डिङ प्रब्लम हो भनेदेखि ठ्याक्कै त्यो आइडेन्टिफाई गरेर अनि के के अभाइलेबल छ मार्केटमा भनेर चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ। र अब यस्तै पडकास्टहरू पनि सुन्नुभयो भने चाहिँ बेटर हुन्छ होला कि हामी we share this ideas अनि यो अब जस्तै इन्भेस्टरहरू कहाँ पाउँछ, यो सबै कुरा हामी डिस्कस गरिरहेको हुन्छौँ नि त। सो त्यस्तो बेलामा चाहिँ अब उहाँहरूले यदि साँच्ची नै चाहिएको छ भने चाहिँ यस्तो डिस्कसन्सहरूमा पनि सुन्नुभए चाहिँ बेटर हुन्छ।
है, पक्कै पनि 100%. I quite like that last information होइन, because म पनि पर्सनली पडकास्टहरूबाट धेरै कुरा जानिरहेको हुन्छु कि होइन, like there is a lot of podcast happening throughout the world होइन अहिले। अनि त्यसपछि त्यो वान आवरको सेसन हुन्छ, यसो हेर्दाखेरि त झ्याउ लागेको जस्तो पनि हुन्छ होइन, झ्याउ लाग्ला जस्तो पनि हुन्छ, बट then त्यो भित्र कति धेरै इन्फर्मेसन हुन्छ, इन डेप्थ इन्फर्मेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई एभ्री डे एलिभेट गरिरहेको हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ पडकास्टहरूमा चाहिँ yeah, it's definitely number one thing to gain knowledge from अहिलेको सिचुएसनमा जस्तो लाग्छ होइन। So you are also affiliated with NYEF है। सो यसको बारेमा थोरै हाम्रो वाचर्सहरूलाई एकचोटि भनिदिनु न, what is it all about भनेर।
एनवाइएफ, नेपलिज यङ अन्टरप्रेनर्स फोरम भनेर छ होइन, नेपाली युवा उद्यमी मञ्च। यो चाहिँ नि धेरै अगाडि 2003तिर चाहिँ नि यो द्वन्द्वकालीन बेलामा भनौँ न, त्यतिखेर फर्म भएको अर्गनाइजेसन हो, जसले चाहिँ त्यतिखेर जुन द्वन्द्वकालीनमा बेलामा चाहिँ अब युथहरू बाहिर गइरहेको थियो नि त, सो आफ्नो फ्युचर सेफ बनाउनुको लागि अब त्यसरी जाँदै गर्दाखेरि चाहिँ होइन, हामी यही देशमा बसेर अब बरु व्यापार व्यवसाय गरेर चाहिँ नि यहाँ बस्नुपर्छ भनेर त्यसरी स्टार्ट भएको। एउटा एसोसिएसन जस्तो फर्म गरिसकेपछि एकअर्काको लागि सपोर्ट सिस्टम हुन्छ नि त। सो त्यो भनेर फर्म गरिएको हो। र अहिले चाहिँ नि हाम्रो डिफ्रेन्ट च्याप्टर्सहरू छ होइन, नेपालभरि नै 11 डिफ्रेन्ट च्याप्टर्सहरू छ र काठमाडौँमै पनि काठमाडौँ र ललितपुर भनेर छ, जसमा चाहिँ म चाहिँ काठमाडौँ च्याप्टरको भाइस प्रेसिडेन्ट हो। र हामीले काठमाडौँ च्याप्टरले चाहिँ नि अब यो अन्टरप्रेनरसिपको यो इकोसिस्टमलाई चाहिँ अझै स्ट्रेन्थन गर्न के कस्तो कामहरू गर्न सकिन्छ भनेर एक्सप्लोर गर्दै जाँदा चाहिँ पहिला चाहिँ फर्स्टमा हामीले नेटवर्किङमा फोकस गरिरहेको थियौँ।
सो हाम्रो चाहिँ नि 2 महिनामा एकचोटि चाहिँ नि हाम्रो सोसियल्स भन्ने हुन्छ, जहाँ चाहिँ नि सबैजना आउनुहुन्छ, कामको कुरादेखि लिएर फ्यामिलीको कुरादेखि लिएर सबै हामी ओभर डिनर बसेर गफ गर्छौँ। अनि त्यहीबाट पनि धेरैवटा बिजनेस कोलाबोरेसनहरू भएको छ, होइन? र उहाँहरू अब फर्स्टमा भेट्दाखेरि जस्ट आफ्नो बिजनेसको बारेमा भनिराख्नु भएको थियो भने by the end of 1-2 years उहाँहरू एकदम बिजनेस पार्टनर्स नै भएर पनि आउनु भएको छ। त्यसपछि चाहिँ नि हामीले अब बिस्तारै अहिले चाहिँ नि स्टार्टअपलाई पनि फोकस गरिरहेछौँ, होइन? सो स्टार्टअपमा चाहिँ नि अब स्टार्टअप अवार्ड गर्छौँ हामी एभ्री इयर। सो स्टार्टअप अवार्डमा हामी यो नेपालभरिकै स्टार्टअपहरूलाई रिकगनाइज गर्छौँ। त्यसपछि अर्को भनेको युथको लागि युथ इभेन्टहरू, जहाँ चाहिँ स्पिड मेन्टरिङ गरेर हुन्छौँ हामी, कलेज कलेजमा मेन्टरहरू प्रोभाइड गरिदिइरहेको हुन्छौँ, होइन? सो हाम्रो टिममा भएको जो अन्टरप्रेनरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एक लेभलको अब गिभिङ ब्याक चाहिँ त्यो कल्चर पनि ल्याउनुपर्छ है भनेर चाहिँ अब स्टुडेन्ट्सहरूसँग कनेक्ट गराइदिने अथवा अब इभन हामी स्टुडेन्ट भनेर अहिले चाहिँ स्कुलको स्टुडेन्टहरूलाई पनि हामी गरिरहेको छौँ। सो बच्चा बेलादेखि त्यो अन्टरप्रेनरल माइन्डसेट हुनुपर्छ है भनेर चाहिँ हामी त्यो इनेबल गर्नलाई लास्ट मन्थ हामीले चाहिँ नि 8, 9, 10को स्टुडेन्टहरूलाई गऱ्यौँ भनेदेखि अब कमिङ सन्डे नै छ हाम्रो एउटा प्रोग्राम, होइन, जसमा चाहिँ हामी बच्चाहरू क्लास 1, 2 र 3को बच्चाहरूको लागि गरिरहेछौँ कि उनीहरूलाई सिम्पल लेनदेन कस्तो हुन्छ भनेर, सो त्यो कुरा पनि सिकाइरहेको छौँ। सो यो चाहिँ सबै एनवाइएफबाट भइरहेको छ र हरेक लेभलमा चाहिँ नि हामीले अन्टरप्रेनरसिप योलाई प्रमोट गर्न खोजिरहेछौँ र त्यो साथसाथै चाहिँ हामी अब गभर्मेन्ट लेभलमा एडभोकेसी पनि गरिरहेको छौँ। जस्तै यो बजेटको लागि पनि हामीले धेरै कुराहरू प्रपोज गऱ्यौँ। अब जस्तै स्टार्टअप पोलिसी अस्ति भर्खर आएको छ, सो स्टार्टअप पोलिसीको लागि पनि एनवाइएफले धेरै कन्ट्रिब्युट गरेको छ। त्यो पोलिसी फर्मेसनदेखि लिएर त्यसमा ठ्याक्कै के हुनुपर्छ डेफिनेसन भनेर चाहिँ नि हामीसँग पनि सल्लाह लिएर चाहिँ अगाडि जानुभएको हो।
सो हजुरले अब एनवाइएफले के के कुराहरू प्रोभाइड गर्छ भनेर भन्नुभयो, होइन, स्पिड मेन्टरिङको कुरा गर्नुभयो। So how important is a mentor in one entrepreneur's life? So अन्टरप्रेनरसिपमा चाहिँ एउटा मेन्टरको भूमिका कस्तो हुन्छ?
मलाई पर्सनली ऊ भन्ने हो भने त मलाई त एकदम मेन्टर नहुनु भएको भएदेखि I would have been एकदम लस्ट के। किनभनेदेखि पहिल्यै अब त्यही यङ एजमा स्टार्ट गरियो, होइन, अनि त्यस्तो खास आइडिया छैन। अब मैले फ्यामिलीसँग पनि अलिकति स्ट्रगल गरेरै हुन्छ नि, म यो गर्छु नै भनेर त्यसो गरेको। So I couldn't go back and ask them for business suggestions, होइन? सो त्यही भएर पनि मेन्टरले चाहिँ एकदम इम्पोर्टेन्ट रोल प्ले गर्नुहुन्छ क्या मेरो लाइफमा। पहिला कलेजमै हुँदाखेरि पनि कलेजको लेक्चररहरू हुनुहुन्थ्यो, होइन? सो उहाँहरूलाई चाहिँ सोध्थेँ म सिम्पल कुराहरूदेखि लिएर अब ल यस्तो भयो, अब यो म ए गरौँ कि बी गरौँ भनेर जस्तो त्यसरी हुन्छ नि, त्यस्तोहरू पनि सोध्थेँ म। अनि पछि गएर प्रोफेसनली मान्छेहरू भेट्दै जाँदाखेरि मेरो एनवाइएफबाटै हुनुहुन्छ तिन चारजना मेन्टरहरू। अब जस्तै कति टाइममा चाहिँ अब भनौँ न, मी बिङ अ फिमेल, अब मेरो यो पहिलाको पनि हेलमेट्स नेपाल भनेको एन्टायरली मेल डोमिनेटेड भयो। अहिलेको सफ्टवेयर छ, तर स्टिल आइड से अझै पनि, होइन, मेल डोमिनेटेड नै छ। सो त्यस्तो केसमा चाहिँ अब कतिवटा आफूलाई चित्त नबुझेको कुराहरू I go back and share it with her, मेरो मेन्टरलाई, होइन? अनि त्यसपछि अब फाइनेन्स रिलेटेड कुराहरू केही छ भनेदेखि म अर्को मेन्टरलाई सोध्छु। सो यसरी चाहिँ नि मेन्टरले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्नुहुन्छ। र अब मेरो आफ्नो पनि मेन्टीहरू हुनुहुन्छ, होइन, जसले चाहिँ मलाई टाइम एन्ड अगेन कुराहरू let's just meet, होइन, के भइरहेछ, लाइफ अपडेटहरू मात्र भए पनि सेयर गरौँ भनेर पनि गरिराख्नु भएको छ। सो यसरी नै मेन्टर मेन्टीको रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, स्पेसली अन्टरप्रेनरसिपमा, especially if you're starting young, होइन? सो त्यही भएर चाहिँ नि हामीले भनौँ न यो कुरालाई चाहिँ म एकदमै पुस नै गर्छु, यदि if you're just starting, then have a mentor। एकजना मात्र होइन, दुईजना मात्र होइन, बरु धेरैजना राख्नुहोस् भनेर चाहिँ।
100%, because के अरे, एउटा कुनै पनि पाथमा जाँदाखेरि कति धेरै कुराहरू हुन्छ नि त, आफ्नो स्ट्रगल्सहरू, अनि त्यसमा चाहिँ एउटा मेन्टर भइदियो भने चाहिँ एउटा सर्टकट पाइदिएको जस्तो पनि हुन्छ, होइन?
आफूले त्यही मिस्टेक गर्नु परेन।
हजुर, त्यही त, उहाँहरूको एक्सपिरियन्सबाट पनि धेरै कुरा जानिन्छ नि त, अनि सो that हामीले पनि सेम मिस्टेक दोहोऱ्याउनु नपरोस्। Yeah, that's quite interesting, होइन? अनि त्यसपछि हाम्रो if a person is interested to join NYEF, so त्यसको केही प्रोसिजर छ कि or only the startup holders अनि त्यसपछि अन्टरप्रेनर्सहरू मात्रै त्यहाँ आबद्ध हुन मिल्ने खालको त्यस्तो के छ प्रोसिजर?
हजुर, यसमा चाहिँ हाम्रो अहिले चाहिँ नि, अहिले भन्दा पनि पहिल्यैदेखि चाहिँ जस्ट यो चाहिँ बिजनेस ओनरको लागि मात्र भयो, होइन? सो कुनै पनि बिजनेस ओनर, स्टार्टअप नै भए पनि अथवा बिगर बिजनेस भए पनि उहाँको चाहिँ एटलिस्ट 1 इयरको चाहिँ ट्याक्स क्लियरेन्स हाम्रो मेम्बरसिप क्राइटेरियामै पर्छ कि। सो 1 इयर चाहिँ भएको हुनुपर्छ। त्योभन्दा बाहेक त अब उहाँ नेपाली सिटिजन हुनु पऱ्यो। त्यसपछि यङ अन्टरप्रेनर्स भनिसकेपछि।
हामी बिलो 40 इयर्सको भनेर भन्न हुन्छ। सो 40 इयर्सभन्दा कम हुनुभयो भने चाहिँ उहाँले हाम्रो वेबसाइटमा गएर पनि ऊ मेम्बरसिप फर्म भर्न सक्नुहुन्छ, नत्र भएदेखि हाम्रो सोसियल मिडियामा भन्नुभयो भने पनि हामी रेस्पोन्ड गर्छौँ त्यसबाट।
ओके, सो हाम्रो भ्युवर्सहरू पनि, I guess a lot of people would be interested त्यसको लागि पनि। So thank you so much for your information. So अब वर्क रिलेटेड कुराहरू टन्नै गऱ्यौँ हामीले, होइन? सो let's move on अलिकति लाइटर मोडमा। So who is Prarthana as a person? So हजुरको लेन्सबाट चाहिँ प्रार्थनाजीको एउटा भिजन कस्तो छ, कस्तो छ उहाँको क्यारेक्टरिस्टिक्स कस्तो छ, एकचोटि त्यसमा हाम्रो अडियन्सहरूलाई अलिकति लाइट पारिदिनुहोस् न।
ओके, सो यसमा चाहिँ नि अब प्रार्थना भनिसकेपछि मैले आफूले उ गर्दाखेरि चाहिँ नि अब she's a doer, she's a go getter, किनभनेदेखि एउटा पहिल्यैदेखि एउटा सर्टन गोल छ होइन, सर्टन भिजन छ जसमा चाहिँ म लागिरहेको छु होइन, र त्यो भिजनकै त्यसले नै मोटिभेट गरिरहेछ भनौँ न। अब त्यसको लागि अब अपर्च्युनिटी कस्टहरूको कुरा आउँछ यताउता, त्यो सबैलाई चाहिँ नि कन्सिडर गरेर अब एउटा ब्यालेन्समा ल्याएर चाहिँ नि अगाडि बढिरहेको छु। सो प्रोफेसनल्ली एकदमै के भन्ने अब एक्टिभ, अब पर्सनल लाइफ अलिकति not so balanced, but still manage गर्न ट्राई गरिरहेको छु। सो त्यसरी नै त्यही हुन्छ होला लाइक।
हजुर, पक्कै पनि केही नगर्नु भन्दाखेरि पनि at least you're trying, होइन? So that plays a crucial role. अनि त्यसपछि हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ एन्ड के के अरे उहाँले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ हजुरको लाइफमा?
मेरोमा चाहिँ नि मम्मी, पापा र भाइ, हामी तिन चारजना छौँ होइन। सो पापा चाहिँ नि is retired, उहाँ चाहिँ नि यता आइयुईमा हुनुहुन्थ्यो। मम चाहिँ नि पाटन कलेजमा सोसियोलोजीकै डिपार्टमेन्ट हेड हुनुहुन्छ उहाँ चाहिँ नि। अनि भाइ चाहिँ नि अहिले कम्प्युटर इन्जिनियरिङ पढिरहेछ केयुमा। सो अब जे होस्, मलाई चाहिँ कस्तो भइरहेको छ भनेदेखि अब प्रोफेसनली फर्स्टमा चाहिँ नि अलिकति गाह्रो भयो फ्यामिलीलाई बुझाउनलाई होइन, म चाहिँ यसरी युएन छोड्दैछु, म चाहिँ बिजनेसमा इङ्गेज हुँदैछु भन्ने कुराहरू चाहिँ नि अलिकति बुझाउनु डिफिकल्ट भएको थियो। तर अहिले अब अलमोस्ट 7-8 इयर्स भइसक्यो। सो 7-8 इयर्ससम्म आउँदाखेरि चाहिँ I'd say they're proud of what I've achieved so far, किनभनेदेखि ल इन्टरभ्यू आएछ नि त तिम्रो, यसो भएछ नि त, अनि उहाँको साथीहरूले पनि भनिराखेको हुन्छ नि त। सो त्यसमा चाहिँ नि I made them proud अहिलेसम्म चाहिँ। त्यो चाहिँ अहिले भन्न सक्छु, because त्यतिखेर हुन्छ नि भर्खर स्टार्ट गरिराख्दाखेरि इभन 3-4 इयर्ससम्म पनि मलाई कस्तो आफैलाई नराम्रो लाग्थ्यो कि ल my parents are not proud of me, मैले यस्तो गरेको जस्तो लाग्छ, तर झन् उहाँहरू त झन् नै डिसपोइन्टेड हुनुहुन्छ, अब घर टाइममा आइरहेको छैन, अब केटीहरूको लागि त त्यही त हो नि, बाहिर सेफ छ कि छैन भन्ने जस्तो। सो त्यो कुरा धेरै कुराहरू चाहिँ आएको थियो, तर अहिले यो टाइमसम्म चाहिँ I can say that I made them proud भनेर।
Yeah, exactly. All the things that was worth it, होइन? सबै जुन सहनु परेको थियो, it was all worth it.
हजुर।
अनि हजुरको फ्यामिलीको बारेमा भनि नै हाल्नुभयो। So one take away from your parents and your brother, so कुन स्किल चाहिँ is the best from your family members? एउटा चाहिँ मैले लिन पाए हुन्थ्यो भन्ने खालको त्यस्तो कुनै छ?
इन्डिभिजुअली?
इन्डिभिजुअली।
ओके, पापाबाट चाहिँ एकदमै के भन्छ, धैर्य गर्ने शक्ति, हो, धैर्यता ठ्याक्कै पापा एकदमै धैर्य गर्न सक्ने हुन्छ नि, त्यस्तो हुनुहुन्छ। अनि मम्मीको चाहिँ बोल्डनेस, सो अनि भाइको चाहिँ नि क्युरियोसिटी भनौँ न, because he's always curious, यो के गर्ने, कसरी चल्छ, how it works, त्यो भनेर चाहिँ एकदमै एक्सप्लोर गरिरहेको हुन्छ। सो त्यसमै छ।
ओके, सो पेसेन्स, अनि त्यसपछि क्युरियोसिटी अनि बोल्डनेस, होइन त? Okay, so that's quite interesting. हजुर अहिले अन्टरप्रिनरसिपमा हुनुहुन्छ होइन, अनि so the world is moving rapidly in its own pace होइन। अहिले त झन् यति धेरै एडभान्समेन्ट आइसक्यो होइन, each and every day there something new. अनि त्यसपछि सो त्यो म्याच गर्नको लागि चाहिँ, since you are also in a technology background नि त, त्यो टेक्नोलोजी फिल्डमा भएको हुनाले चाहिँ how do you upskill yourself? कसरी चाहिँ आफ्नो हुन्छ नि अपडेटेड हुने अनि कसरी अपस्केल गर्नुहुन्छ आफूलाई, आफ्नो नलेजहरूलाई?
मेरो लागि चाहिँ कस्तो भने यो ठ्याक्क अब अकाउन्टिङ भनिसकेपछि यो अब अकाउन्टसँग रिलेटेड कुरा भयो भनेदेखि अब टेक्निकल, because यो IT ऊ भयो होइन। तर अनफर्चुनेटली म चाहिँ नि न IT पढेको मान्छे हो, न फाइनेन्स लिएको मान्छे हो, मेजर गरेको मान्छे हो होइन। सो त्यही भएर चाहिँ नि मेरो लागि यो स्विच भनेको चाहिँ एउटा च्यालेन्ज जस्तो पनि भएको थियो होइन, र I was up for it. अनि अब जस्तै धेरै कुरा इभन अहिले जोइन गरेको पनि अलिक टाइम भइसक्यो, मैले जोइन फुल टाइमै यहाँ टिगमै दिएको होइन। सो अहिले पनि म कतिवटा कुराहरू सिक्दै गइरहेको छु, बेसिक्सहरूदेखि लिएर होइन। अब हाम्रो अब जुन बनिरहेको छ सफ्टवेयर अहिले जुन हाम्रो चाहिँ कस्तो छ भनेदेखि बन्ने प्रोसेसमा छ क्या। अब जस्तै हाम्रो डिफ्रेन्ट मोड्युल्सहरू बनिरहेको छ, सो त्यसमा पनि टेक्निकल कुराहरूदेखि लिएर अब सपोर्टमा पनि दिनुपर्ने हुन्छ। सो सपोर्ट दिँदाखेरि त अब टेक्निकल मात्र हुँदैन, फाइनेन्स अकाउन्टिङ रिलेटेड पनि हुन्छ। सो त्यो अकाउन्टिङ कुराहरू पनि सिकिरहेको छु। सो मेरो लागि त एकदमै नयाँ कुराहरूको एक्सप्लोर गर्ने जस्तो भइरहेको छ कि। सो त्यही भएर चाहिँ नि I'm enjoying this process नै भनौँ न।
आफ्नै इन्भाइरोमेन्टबाट नै आफूलाई अपस्किल गर्दै हुनुहुन्छ।
हजुर।
ओके, अनि यो अब यो वर्क रिलेटेड चाहिँ अब एउटा फाइनल क्वेसन सोधेँ। So how important is marketing and branding in today's situation हुन्छ नि? अब अहिले तपाईँले टिगलाई चाहिँ कसरी आफ्नो राम्रो छुट्टै ब्रान्डिङ गरिरहनु भएको छ and how important is it?
र यो क्वेसनमा पनि म फेरि हेलमेट्स नेपालमा गएँ है।
हजुर।
त्यो बेलामा कस्तो भनेदेखि हेलमेट्स नेपाल भनिसकेपछि हामीले त हेलमेटहरू अब भेन्डरहरूबाट लिएर राख्ने भयो होइन, जुन चाहिँ नि अरू पसलहरूले पनि गरिराखेको थियो होइन। तर because we अब त्यो ब्रान्डलाई चाहिँ नि हामीले एकदमै ल Helmets Nepal should be a recognized brand all over Nepal भनेर त्यसरी एउटा बिगर भिजनमा काम गरिसकेपछि अल्टिमेटली 3 इयर्स जस्तोमा चाहिँ नि we're able to reach there होइन। सो त्यसरी मार्केटिङ ब्रान्डिङले चाहिँ एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ कि, स्पेसली ब्रान्डिङ भनौँ न। अब कुनै हाम्रोमा यति धेरै मोमोहरू छ, तर मोमोको पनि छुट्टै छुट्टै ब्रान्डिङ हुन्छ नि त। सो एउटा एउटा ब्रान्डले चाहिँ के रिफ्लेक्ट गर्छ भन्ने कुराहरू चाहिँ उहाँले त्यो ब्रान्डले रिफ्लेक्ट गर्ने कुराहरू डिफ्रेन्ट हुनसक्छ होइन। सो त्यसरी नै अब टेकमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले यहाँको कम्पनीहरूले प्रडक्ट यस्तो राम्रो बनाउनुहुन्छ होइन, हामी इन्टरनेसनली कम्पिट गर्न सक्छौँ, तर हामी ब्रान्डमा चाहिँ काम गरिरहेको हुँदैनौँ कि आफ्नो ब्रान्ड प्रपरली बिल्ड गर्नेमा होइन। सो त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र अब कमिङ ब्याक टु मार्केटिङ, अब हामीले अहिले टिकको चाहिँ कसरी गरिरहेछौँ भनेदेखि अब हामीले डिफ्रेन्ट हामीलाई ठ्याक्कै अब अकाउन्टिङ भनेको त एउटा अलिक टेक्निकल कुरा भयो, सो सबैमा गरेर त काम छैन होइन। सो ठ्याक्कै अब टेक्निकल कुराहरूको पडकास्टहरू अथवा त्यस्तो टक सोहरू हुन्छ भनेदेखि अथवा कन्भर्सेसन, कलेजमै कन्भर्सेसन पनि हुन्छ भनेदेखि चाहिँ हामी त्यहाँ गइरहेको हुन्छौँ। हामीले बरु ट्रेनिङ दिनुपर्छ भने ट्रेनिङ दिइरहेको हुन्छौँ। सो त्यसरी रिच आउट गरिरहेको छौँ उहाँहरूलाई। र अब इभन अब अनलाइन पनि अब जस्तै ल ट्याक्स फाइलिङको सिजन आउनु लाग्यो है भनेर हामी भनिरहेको हुन्छौँ र यसरी हुन्छ नि टिप्स एन्ड ट्रिक्सहरू पनि दिइरहेको हुन्छौँ, हाम्रो फिचरहरू पनि प्रमोट गरिरहेको हुन्छौँ। सो यसरी चाहिँ हामीले डिजिटल प्लेटफर्मलाई चाहिँ भरपुर युज गरिरहेको छौँ र डिजिटल साथसाथै हामी चाहिँ अवेरनेस क्रिएट गर्नको लागि चाहिँ नि अब मान्छेहरूले के थाहा छ र के थाहा पाउनु पर्ने छ भन्ने त्यो ग्याप चाहिँ ब्रिज गर्न खोजिरहेछौँ। सो त्यसरी चाहिँ गइरहेछौँ।
ओके, सो एउटा अन्टरप्रेनरमा हुनुपर्ने five qualities that is non negotiable. So यो एउटा फाइनल क्वेसन, अघि मैले फाइनल भनिसकेको थिएँ, बट यो एउटा लास्ट पनि जान्न मन लाग्यो मलाई। सो त्यही भएर।
सो यो चाहिँ जस्ट मेरो उसबाट मात्र भयो होइन। एउटा भनेको सबभन्दा फर्स्ट भनेको कम्युनिकेसन, किनभने उहाँको आइडिया जे पनि छ उहाँले कम्युनिकेट त गर्नुपर्ने हुन्छ। राम्रो त्यही आइडियालाई नराम्रो वेबाट कम्युनिकेट गर्नुभयो भनेदेखि त्यो राम्रो।
It won't make sense, हजुर।
सो त्यसपछि सेकेन्ड भनेको चाहिँ उहाँको लिडरसिप स्किल्स हुन्छ। सो लिडरसिप भनेर उहाँले एकदम बसी एकदमै त्यो एरोगेन्ट लिडर हुनुपर्छ भन्ने छैन, एकदम एम्पेथेटिक लिडर पनि भएर जान सकिन्छ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ नि अब यो ऊ भन्छ नि jack of all trades, master of none भनेर।
Master of none.
सो त्यसरी चाहिँ नि सबै कुरा चाहिँ थाहा चाहिँ हुनुपर्छ है। सो यसमा अब आफ्नो आफ्नो चोइस हो होइन, तर सबै कुरा चाहिँ थाहा हुनुपर्छ, मेरो कम्पनीमा यो यो भइरहेको छ भनेर उहाँलाई कम्प्लिटली थाहा नभए पनि एटलिस्ट बेसिक्सहरू चाहिँ थाहा हुनुपर्छ। सो अर्को स्किल्स भनेको चाहिँ अब त्यही ह्युमन स्किल्स नै भनौँ होइन। हुन त कम्युनिकेसनमा पनि अलिकति कभर चाहिँ हुन्छ, तर उहाँले आफ्नो टिम मेम्बरलाई कसरी बिहेभ गर्नुहुन्छ, कसलाई कसरी ट्रिट गर्नुहुन्छ, जसरी एउटालाई गाली गरेर सकिन्छ भनेदेखि अर्कोलाई चाहिँ गाली गर्नु झन् डिमोटिभेटेड हुन्छ होइन।
हो, need to understand what kind of employee do we have.
so त्यस्तो त्यस्तो त्यो अन्डरस्ट्यान्ड गरेर उहाँलाई त्यसरी नै डिल गर्न सक्ने एउटा ह्युमन स्किल्स चाहिँ हुनुपर्छ। र फाइनल वान चाहिँ नि, okay, I have to think for some time यसको लागि चाहिँ। मेबी यसमा चाहिँ फिडब्याक लिने सक्ने, सो त्यसलाई अब एक्ज्याक्टली कुन स्किल्समा उ गर्न सकिन्छ, होइन?
सक्ने क्षमता।
तर अब म सर्टेन लेभलमा कस्तो हुन्छ भने कि एउटा अचिभमेन्ट उ गरिसकेपछि अलिकति उ भइन्छ, एरोगेन्ट टाइपको भइन्छ, होइन? अब त्यसमा चाहिँ होइन, अलिकति हम्बल भएर ल फिडब्याकहरू पनि लिएर आफ्नो टिममा पनि त्यो कल्चर बिल्ड गर्न सक्यो भनेदेखि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
Okay, thank you so much for your piece of advice. So हामीसँग चाहिँ एउटा फाइनल राउन्ड छ। We play a rapid fire round at the end of every episode, होइन? So are you ready? Ready for it?
Okay, I am ready for it.
Okay, so first question for Prarthana. Prarthana's character in a word.
Humble.
Humble. Okay. So if not an entrepreneur, who would Prarthana Shakya be?
A banker.
Banker?
Mm-hmm.
Okay. So favorite Nepali entrepreneur?
Everyone.
You have to name one.
No, I One.
It's rapid fire.
Favorite Nepali Entrepreneur.
Come on.
Juna Mathema.
Okay.
She's my mentor.
So what's your favorite entrepreneur outside of Nepal? International भन्नुपर्दाखेरि चाहिँ. Someone you look up to.
So I have this person from Sri Lanka. His name is Lilan. So yeah, I look up to him.
Okay.
He's not that famous, but He's into agro tech.
What does he do? Okay. So what's your go-to karaoke song?
Any Taylor Swift songs.
Any Taylor Swift song. Okay. So number one country in your bucket list?
Right now it's भन्नुपर्ने हो because I have a list of it.
Country. कुन country जान मन छ एकदम?
Dubai.
Dubai? Okay. May your wish be fulfilled this year.
Thank you.
Where do you see Prarthana in next 10 years?
Next 10 years, leading a top tech firm in Nepal.
All the best for that.
Thank you.
What quality would you like to take away from your mother? त्यो त अघि भनिसक्नुभयो तपाईँले, के अरे, बोल्डनेस भन्नुभयो है। So who gives you great advices?
My mentors.
Your mentors, all of that you mentioned अघि.
Yeah.
Okay, so you have to choose either or है त अब। Online courses or in-person workshop?
In-person workshops.
Okay. So industry certification or academic degrees?
Industry certifications.
Mentorship programs or networking events?
Networking events. I can find more mentors there. Sorry.
Okay, no worries. So learning through books or video tutorials?
Video tutorials.
Okay. Collaborative learning or individual learning?
Collaborative learning.
Okay. So learning from industry experts or peer-to-peer learning?
I'd say industry experts.
Industry expert. We get to learn more about from their expertise, होइन? Expertise and experience as well. So with this, we come to an end of today's episode. So a lot of youths are watching you right now. So any final piece of advice you would like to give them, a final piece to elevate in their life from your experience? The camera is yours.
Thank you. अघि नैको कन्भर्सेसनमा we talked a lot about mentorship and अब आइडिया छ, इन्भेस्टमेन्ट भएन भने के गर्ने भनेर पनि we talked about it. So त्यही कुराहरूको लाइनमा चाहिँ I'd say dream big. So त्यो एउटा पार्टमा चाहिँ because you have everything else, just तपाईँको एटिट्युड राइट हुनु पऱ्यो र तपाईँको ड्रिम चाहिँ बिग हुनु पऱ्यो। इफ त्यो भयो भनेदेखि चाहिँ नि एभ्रिथिङ एल्स will follow जस्तो लाग्छ है। So for all young people, अब बाहिर जाने आइडियालाई चाहिँ अलिकति क्र्याप आउट गरेर चाहिँ नि बरु नेपालमै बसेर केही गर्न सक्छु, because यहाँ यति धेरै केयस छ अनि त्यही छ कि opportunity. So we need you here. So dream big and नेपालमै केही गर्नुहोस्। So that be my final word.
Okay, thank you so much, Prarthana ji. Thank you so much for your time. हामीले यो interview, we have been scheduling it from a really long time, but then you are so busy, which I'm very, very grateful for. होइन, which I'm very happy to see you grow in this way. होइन? So thank you so much for your time and your expertise, and hope to see you in future episode as well. Thank you so much.
Thank you, Pranisha.
Okay, so and that wraps up another incredible episode of Elevate. We hope you enjoyed our conversation with Prarthana as much as we did. Her entrepreneurial journey has truly inspired us all. Remember, success knows no boundaries, and Prarthana's story exemplifies that.
With her passion, determination, and unwavering belief in herself, she has shown us that anything is possible. It's time to take those learnings and apply them to our own lives, igniting the spark of innovation and pushing ourselves to new heights. We extend our heartfelt gratitude to Prarthana for sharing her invaluable insights and experiences with us. With this, stay tuned for more incredible episodes of Elevate, where we continue to bring you more stories and wisdoms from Nepal's most influential personalities. Make sure to like, subscribe, and follow us on our YouTube channel and all our social media handlings. Until next time, keep reaching for the stars and never stop elevating. Bye bye.